होलीपछि आउने एकादशी हो पाप मोचनी एकादशी, जुन एकादशी चैत्र महिनाको 1 गते परेको छ। र पाप मोचनी एकादशी भन्ने बित्तिकै अन्जानमा यदि हामीले कुनै पनि पाप गरेका छौँ भने त्यो पाप चाहिँ नष्ट हुने एकादशी हो पाप मोचनी एकादशी। जानाजान कसैले दुःख दिइरहेका छ, पाप गरिरहेका छ भने त्यो कर्मको फल त भोग्नै पर्छ। तर कहिलेकाहीँ अन्जानमा कुनै पनि प्रकारको पाप गरेको आफूलाई महसुस हुन्छ, मैले यस्तो गर्नुहुन्थेन तर मैले गरेँ, तर मेरो आफ्नै चाहिँ त्यसमा कमी कमजोरी थियो अथवा मैले नचाहँदा नचाहँदै पनि यस्तो गरेँ भने तपाईँलाई मनमा गिल्ट भइरहेको छ, तपाईँलाई चाहिँ त्यो कुराले मन पोलिरहेको छ, पाप लाग्छ कि भन्ने कहीँ कतै तपाईँलाई आभास भइरहेको छ भने त्यो सम्पूर्ण कुरा हटाउनको लागि पाप मोचनी एकादशी चाहिँ हामी माझमा आउने गर्छ। र यो एकादशीको मुख्य उद्देश्य नै भनेको हाम्रो चाहिँ पापहरू चाहिँ वर्षदिन गरेका पापहरू चाहिँ नष्ट भएर जानु एकादशी हो पाप मोचनी एकादशी। र यो एकादशी पनि हामीले अन्य एकादशीमा जसरी पूजा आराधना गर्छौँ त्यसरी नै पूजा आराधना गर्नुपर्ने हुन्छ। तर यो एकादशीमा तपाईँले अन्य बेला कहिले कुनै एकादशीमा हामीले पितृको लागि विशेष समर्पण, कहिले आफ्नो लागि, कहिले बच्चाको लागि, कहिले श्रीमानको लागि हुने गर्छ भने यो पाप मोचनी एकादशी चाहिँ पाप नष्टको लागि गरिने भएकोले गर्दाखेरि यो दिन यहाँले चाहिँ भगवान विष्णुसँग चाहिँ विशेष पूजा सहित यहाँले चाहिँ आराधना गर्नुपर्ने हुन्छ कि क्षमा याचनाको साथमा यदि मैले अन्जानमा कुनै पनि कर्म गरेको छु जसले गर्दाखेरि चाहिँ मलाई पाप लागिरहेको छ अथवा लाग्छ भने चाहिँ त्यो नष्ट होस् भनेर चाहिँ भगवानसँग विशेष यहाँले क्षमा याचना गर्नुपर्ने हुन्छ। हुन्छ नि कहिलेकाहीँ अब कुनै पनि अब 16वटा शुक्रबार लिन्छौँ अथवा 16वटा सोमबार गर्छु भन्छौँ, अनि 3-4वटा सोमबारको व्रत लिइसकेपछि अनि त्यो हामी बिचैमा चाहिँ छोडिदिन्छौँ, केही कारणवश हामीले गर्न सकेनौँ, पाप त त्यसको पनि लाग्छ नि, किनकि हामीले चाहिँ वचन दिइसकेका हुन्छौँ नि भगवान्लाई, तर पुरा गर्न सकेका छैनौँ भने उहाँहरूले पनि विशेष गरेर आफ्नो लिनुपर्ने व्रत गर्नुपर्ने कर्मलाई चाहिँ पुरा गर्न सक्नु भएको छैन भने उहाँले पनि क्षमा याचनाको साथमा फेरि व्रत लिन सक्नुहुन्छ। र यदि त्यो कुरा पुरा गर्न सक्नु भएको छैन, पाप लाग्छ भन्ने तपाईँलाई महसुस हुन्छ भने त्यो पाप हटाउनको लागि पनि पाप मोचनी एकादशी गरिन्छ। सो चैत्र 1 गते परेको छ, विशेष पूजा गर्नुहोला विष्णु भगवान, लक्ष्मी माताको, राधा र कृष्णको पनि पूजा आराधनाको साथमा पाप मोचनी एकादशीबाट हामीले अन्जानमा गरेका कुनै पनि पापहरू हटेर जाओस् भन्ने साथमा पूजा गर्नुहोला। जय शम्भु, राधे राधे।